यो हेलो गाइस, के छ खबर? सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला है। I'm back with a new vlog. Yes guys, अहिले बजिरहेछ बेलुकाको 5 हैन, र बेलुकाको मौसम म देखाउने छु, यस्तो भइरहेछ है। जस प्लेन पनि आइरहेछ माथिबाट। र यो कुकुर चाहिँ कति कराउँछ भने जहिले भ्लग स्टार्ट गरेर हुन्छ जहिले कराइरहेको हुन्छ है। यस्तै छ हाम्रो रियो चाहिँ जे होस्। र यस्तो छ हैन, अहिले म चाहिँ यता बसिरहेको छु। र गाइज हैन, यो चाहिँ यो भ्लग हैन, यो करारै दिएन क्या, मलाई डिस्टर्ब नगर्न ओ रियो। यस्तै छ साथीहरू हैन। म चाहिँ के भन्न लागेको थिएँ भन्दाखेरि हैन, म चाहिँ के भन्न लागेको थिएँ भन्दाखेरि जस्ट यो चाहिँ हाम्रो यो च्यालेन्जवाला भ्लग चाहिँ होइन है। मैले चाहिँ तपाईँहरूलाई थाहा छैन भने चाहिँ मैले एउटा च्यालेन्ज लिएको छु, 15 days 15 vlogs र 15 with new different places होइन, जसमा चाहिँ मैले 15 डेजमा 15वटा भ्लग अपलोड गर्नेछु र 15वटै डिफ्रेन्ट डिफ्रेन्ट प्लेसेसमा अपलोड गर्नेछु होइन। डिफ्रेन्ट डिफ्रेन्ट प्लेसेस गएर त्यहाँ एक्सप्लोर गरेर अपलोड गर्नेछु होइन। र सो भ्लगहरू चाहिँ मैले दुईवटा हालिसकेको छु होइन, र त्यो सोचेको जस्तो चाहिँ गएको छैन भ्लग्स होइन, मैले जसरी बनाउनु खोजिरहेको थिएँ त्यसरी गएको छैन, तर पनि ठिक छ, एटलिस्ट बनाइदिएर आएको छु भन्ने कुरा हुन्छ। र त्यो मध्येमा त्यसको पार्ट चाहिँ होइन यो भ्लग चाहिँ होइन, यो चाहिँ जस्ट एउटा नर्मल भ्लग हुन्छ हाम्रो नर्मल डे लाइफको, डे लाइफ रे जस्ट नर्मल लाइफको नर्मल डेको होइन, जस्ट त्यसको लागि भ्लग हुन्छ। तर मैले यो चाहिँ बेलुका सुट गरिरहेको छु होइन, ठिक छ है। र मेरो चाहिँ अब भोलि कलेजको भाइभा छ होइन, मेरो जस भाइभा छ क्या, जस भनौँ न भाइभा छ, त्यही भएर बेलुका अलिअलि पढ्नुपर्छ, म देखाउने छु। म जस के के गर्छु सबै कुरा देखाउने छु है। अहिलेको लागि चाहिँ अब यो रियो कुकुरलाई तल लिएर जानु पऱ्यो, घुमाउन लिएर जानु पऱ्यो होइन। पहिला घुमाउन लिएर जान्छु, त्यसपछि चाहिँ पूजा आरती सारती गरेर अनि पसल जानुपर्ने हुन्छ म। अनि त्यसपछि आएर चाहिँ अनि पढेर बस्छु म होइन। हरेक कुरा म सबै देखाउने नै छु। र अहिलेको लागि चाहिँ यहाँबाट निस्क्यौँ, पहिला यसलाई घुमाएर आमै त ल। यो गाइज है, अहिले चाहिँ म यो कुकुर घुमाउन आइरहेको छु रियो, यहाँ छ हाम्रो रियो। र मेरो फेस चाहिँ अलि धेरै नै डार्क आइरहेको होला होइन, किन भन्दाखेरि मेरो फ्ल्यास लाइट अन हुँदैन, किन भन्दाखेरि चाहिँ मेरो मोबाइलमा 10% छ होइन, 10% ब्याट्री छ, त्यही भएर फ्ल्यास लाइट अन गर्न मिल्दैन नि त 15% भन्दा तल भएपछि। यो तपाईँहरूको मोबाइलमा पनि त्यही फिचर होला, मेरो पनि त्यही छ। र हाम्रो रियो चाहिँ यहाँ छ है। यसलाई चाहिँ अब यति यति बेला नै सधैँ घुमाउने गरिरहेको छ क्या, यसको फिक्स टाइम छ यसलाई घुमाउने चाहिँ होइन। हामीले चाहिँ बिहान यसलाई 5 बजे एउटा घुमाउँछौँ, 5 बजे घुमाएपछि 7 बजेतिर 8 बजेतिर, त्यसपछि दिउँसो, त्यसपछि सिधै बेलुका हो होइन। र यसलाई चाहिँ हामीले पुरै त्यो हुन्छ नि हाम्रो कौसी छत क्या, जस त्यसमा चाहिँ सधैँ हामीले छोड्ने गरेका छौँ दिउँसो दिउँसो होइन, इन्जोय गरोस् यसले पनि लाइफ भनेर। र त्यही हो। र यो चाहिँ एकदमै कराउँछ क्या, एकदमै कराउने हुन्छ नि, कराकरै कराकरै वाक्क पार्ने क्या यसले, धेरै नै वाक्क पार्छ यसले होइन, जे होस् कराकरै गरेर। यो अब के भन्नु यसलाई, अब भन्नु चाहिँ पुरै कालो आइरहेको छ है, तर पनि म्यानेज गर्न सक्नुहुन्छ तपाईँहरू आफैले। ब्राइटनेस बढाउनुहोस्, म देखिन सक्छु। हाम्रो रियो त देखिन्न, यसको त सेतो सेतो मात्रै देखिया छ, कालो कालो पार्ट चाहिँ ब्ल्याक पार्ट चाहिँ देखिरहेको छैन। र यहाँ चाहिँ होइन, यो चाहिँ हाम्रो जस पुरानो घर थियो यहाँ चाहिँ है। अब यो चाहिँ अर्थक्वेकभन्दा अगाडिको कुरा, अर्थक्वेकभन्दा अगाडि चाहिँ हाम्रो यहाँ पुरानो घर थियो, अर्थक्वेकले चाहिँ त्यो घर भत्काइदियो होइन, त्यही भएर यहाँ चाहिँ अहिले बारी सारी मात्रै छ। र हाम्रो घर चाहिँ उतापट्टि छ, उता छेउको। अहिले जुम गर्न मिलिरहेको छैन, किन भन्दाखेरि हातमा यसले समात्न पर्छ, नभए भाग्छ यो है। र यो चाहिँ अब के देखाउनु यार, यो त पुरै अँध्यारो छ। म नभए यो हाँडीबेल भन्ने हुन्छ क्या होइन, त्यो भनेको चाहिँ यस्तो गेडा गेडा हुन्छ र एकदमै खाँदाखेरि मिठो हुन्छ क्या, हो त्यसको बोट हो यो चाहिँ होइन। तपाईँहरूलाई थाहा छ भने चाहिँ हाँडीबेल भनेको के हो भने, अब इङ्ग्लिसमा चाहिँ के भन्छ मलाई थाहा छैन, तर जस नेपालीमा चाहिँ सायद हाँडीबेलै भन्थ्यो। यस त्यो पनि एकदमै मिठो हुन्छ, त्यो चाहिँ यसकै बोट हो, तर अहिले चाहिँ अँध्यारो छ। र यहाँ अम्बाको बोट पनि छ, यो चाहिँ अम्बाको बोट हो है। र यस अनि यो पछाडि चाहिँ यो के अरे के भन्छ नि त्यसलाई, मैले बिर्सेँ ठ्याक्कै होइन, यो चाहिँ ठुल्ठुलो गोलो गोलो हुन्छ नि येल्लो कलरको, मैले ठ्याक्कै बिर्सेँ। ठिक छ है। र यहाँबाट चाहिँ अलिकति भिड छ क्या, यो जस तलपट्टि बाटो हो, यो चाहिँ पुरै अँध्यारो छ, देख्न सकिन्छ अहिले है। यसलाई घुमाउन मात्रै आएको हो म। ल ठिक छ है, अब म यसलाई लिएर जान्छु, त्यसपछि पसल जानुपर्ने छ। Let's go guys. अहिले चाहिँ मैले रियो पनि राखिसकेँ होइन, र अब चाहिँ म पसल जाँदैछु। र पसल जाने बेला चाहिँ म सधैँ बाइक लिएर जान्छु है, मेरो मम्मीलाई सधैँ कम्फर्टेबल होस् भनेर, जस्ट सोकिङ होइन। र यो सिट कभरको कुरा गर्नुपर्दा चाहिँ तपाईँहरूले भन्नुहोला, मैले अझै सिट कभर चेन्ज गरेँ होइन, तैँले त अस्ति नैको भ्लगमा भने थिइस् भन्नु होला होइन कतिले रेगुलर भ्लग हेर्नेले। यस गाइज मैले सिट कभर चेन्ज गरेको छैन अहिलेसम्म, तर मैले सिट कभर भनी चाहिँ 5 दिन अगाडि लिएर आएर राखिसकेको छु, तर अहिलेसम्म चेन्ज गरेको छैन। किन चेन्ज नगरे पनि म रिजन भन्दैछु। किन भन्दाखेरि चाहिँ चेन्ज गर्ने बेला यो लक भाँच्यो, यो सिट मैले यसरी तानेँ भने होइन, यो अहिले अलिकति बस्या छ, तर जस मैले अलिकति बल लगाएर तानेँ भने यो सिट यत्तिकै निक्लिन्छ गाइस। यो लक भाँचिएको क्या जस यहाँभित्र होइन, यो लक हुन्छ जस होइन, यहाँको लकै भाँचिएको छ, त्यही भएर मैले सिट कभर नहालेर हो होइन। अब लक मैले सोध्न जाँदाखेरि धेरै कतै पनि पाइएन, मैले पसललाई हेरेँ जस खोज्दाखेरि मैले पाइनँ, तर ठिक छ। अब हामी चाहिँ टेकुतिर जानुपर्छ होला सायद यसको लागि चाहिँ, त्यतातिर सबै कुरा पाउँछ नि त बाइकको, त्यही भएर म 2-3 दिनमा 1-2 दिनमा जानेछु त्यहाँ र यो बनाउनेछु। त्यसपछि चाहिँ यो सिट कभरहरू हाल्नेछु र बाइकलाई नि एकचोटि धुन पर्ने छ, एकदमै फोहोर भएको छ है, एकदमै जे होस् खत्तमै पारामा फोहोर भएको छ। ठिक छ, अब चाहिँ let's go पसल है त। म सिट कभर फेरि पसलमा गएर देखाउनेछु, तपाईँहरूले भन्नुहोला फेरि सिट कभर ल्याएन होला के नाटक गरेर होला भन्नुहोला, तर म सिट कभर पसलमा गएर देखाउनेछु है त। Let's go guys. म चाहिँ पसल पनि आइसकेको छु होइन, र मेरो पसल चाहिँ देख्न सक्नुहुन्छ यही हो। र मैले चाहिँ सिट कभर पनि भनेको थिएँ, सिट कभर चाहिँ यही हो मेरो है। यो चाहिँ मैले 5 दिन अगाडि ल्याएर राखेको पसलमा, र अहिलेसम्म पसलमै छ। र हाम्रो मम्मू पनि त्यहीँ होइसिन्छ, एकदमै उता स्याड हुँदै होइसिन्छ। ठिक छ, अहिले अब हामी यो राख्नेछौँ, त्यसपछि घर गएर भेट्नेछौँ है त। यो गाइज है अहिले चाहिँ नेक्स्ट डे चलिरहेको छ र म चाहिँ अहिले दिउँसो भइरहेछ मेन कुरा चाहिँ होइन, अहिले देख्न सकिन्छ, you can check it out. र घाम पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले, देख्यो कि देखेन। अहिले चाहिँ दिउँसो भइरहेछ, दिउँसोको अहिले बजिरहेछ, दिउँसो नै नभनौँ तर दिउँसो 11 बजिरहेछ होइन। र अहिले चाहिँ म घर जाँदैछु र यस आज चाहिँ मेरो भाइभा थियो होइन, र म चाहिँ आज क्लास गएको थिइनँ क्या। जस हाम्रो चाहिँ क्लास दुईवटा क्लास हुन्थ्यो अनि त्यसपछि चाहिँ भाइभा हुन्थ्यो, तर म दुईवटा क्लास चाहिँ गइनँ, तर भाइभा चाहिँ गएन। दुईवटा क्लास भने मतलब पिरियड होइन, जस त्यहाँ चाहिँ गइनँ अनि भाइभा चाहिँ भर्खर दिएर आएको, जस ठिकै भयो, राम्रै भयो होइन। र यस अहिले चाहिँ अब म घर जान लागेको होइन, बाइक यहीँ छ देख्न सकिन्छ। र त्यही हो, अब भाइभा दिएर आएको, अब चाहिँ खानासाना खानुपर्ने हुन्छ। त्यसपछि आज अन्त्य जाने प्लान छ मेरो होइन, कतै न कतै जान्छु, तपाईँहरू नेक्स्ट भ्लग हेर्नु होला त्यो चाहिँ होइन। र अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ यो चाहिँ किन त्यो पार्टको सिरिज ए त्यो पार्ट भएन, मतलब कि त्यो सिरिजको पार्ट चाहिँ किन भएन सोच्नु भयो होला होइन। यो चाहिँ किन भएन भन्दाखेरि चाहिँ म घुम्न चाहिँ जान सक्थेँ होइन, तर म गइनँ, यो अलिकति केही कारण थियो त्यही भएर हो। र ठिक छ, हामी नेक्स्ट पार्ट हाल्नेछौँ, नेक्स्ट चाहिँ पक्कै नै हाल्नेछौँ। ठिकै छ, अब चाहिँ let's go है त होम। ल अनि त्यसपछि म तपाईँहरूलाई घरै गएर भेट्नेछु। र म चाहिँ एकदमै हतार बोलिरहेको थिएँ होइन, र किन भन्दाखेरि मलाई हतारै छ, मलाई घर गएर कतै जानु छ, त्यो चाहिँ नेक्स्ट भ्लग हेर्नु होला होइन। एकदमै ढिला भइसकेको छ, अब चाहिँ घर जाउँ है त। ल अहिले चाहिँ म घर पनि आइसकेको छु होइन, र भर्खर आएको र जस्ट फ्रेस मात्रै भएको छु है, ड्रेस पनि राम्रोसँग चेन्ज गरेको छैन। र म चाहिँ अब बाहिर जान लागेको छु होइन, बाहिर भने कता भन्दाखेरि चाहिँ म तपाईँहरूलाई नेक्स्ट भ्लगमा देखाउने नै छु। र अब चाहिँ म खाना खान लागेको है, मैले चाहिँ खाना हालिसकेको छु, देख्न सकिन्छ खाना होइन। र आजको तरकारी चाहिँ कुरा गर्ने हो भने चाहिँ मस्यौरा र साग छ है, अब यही खाना पर्ने हुन्छ। र यस गाइज अब यो भ्लगलाई नै यति नै गरौँ होला है, जस्ट एउटा नर्मल भ्लग मात्रै थियो हाम्रो यो आजको चाहिँ। ठिक छ है, नेक्स्ट भ्लग राम्रो आउनेछ। I hope you guys enjoy this vlog, मन पऱ्यो भने लाइक सब्सक्राइब गरौँ है। अब हामी भेट्नेछौँ फेरि नयाँ भ्लगमा, त्यति बेलासम्मको लागि बाई बाई, टेक केयर।
अड्किरहेको अघि नबढी त्यहीँ बसिरहेको, फसिरहेको खसिरहेको, त्यही पनि राम्रो हल्लिरहेको, अवस्था गाह्रोसँग जुधिरहेको, बेला बेला फुटिरहेको।